तिहार अथवा देवारी कार्तिक शुक्ल पक्षको द्वितीया तिथि अर्थात् कृष्ण त्रयोदशी देखि शुक्ल द्वितीयासम्म मनाइने चाडलाई तिहार भनिन्छ। तर थारु समुदायमा यी सबै दिनलाई पर्वको रूपमा मनाउँदैनन्। अझ भन्ने हो भने धेरैजसो थारूहरूले त तिहार पर्व नै मनाउँदैनन्। केही थरका थारूहरूमा मात्र यस पर्वलाई केही दिनसम्म मनाउने गर्दछन्, जस्तै दहित, रतगैया, सतगैया, गररिया थरका मानिसहरूले मात्र यो पर्वलाई मानी आएको पाइन्छ। त्यसमध्ये लक्ष्मी पूजाको दिन दहित थरका थारूहरूले बिहान लक्ष्मी गाईको पूजा गर्ने र साँझ पख घरको दुवै ढोकामा गोलाकार चेप्टो दिया ढिक्रीको दियो बाली देउताहरूको पूजा गरी ढिक्री लुटाउने गर्दछन्। लक्ष्मी पूजाको बिहान गाउँका छरछिमेकीहरू पूजाको सरसामान तयार पार्न सहयोग गर्न आउने गर्दछन्, जसमा गाउँलेहरू खास गरी तोरङ्गन बनाउन सहयोग गर्ने प्रचलन छ। थारु प्रचलनमा ध्वजा खास गरी बाबियोको फुस्रेदार डोरीमा विभिन्न प्रकारका फूल, आँपको पात, पिपलको पात आदि गाँसेर बनाउने गरिन्छ। आवश्यक मात्रामा तयार गरी सकेपछि पूजाको क्रम सुरुसँगै ध्वजा बाँध्ने क्रम पनि सुरु गर्नुपर्दछ। पूजाभन्दा अगाडि वा पछाडि यो ध्वजा बाँध्न हुँदैन। ध्वजालाई मूल घरको मूल धुरीबाट मरुवा भन्ने देउठान बगर हुँदै सडकको पल्लो भागसम्म अनिवार्य रूपमा लम्ब्याएर बाँध्नै पर्दछ। सडक पार गराउँदा एउटा अग्लो लामो बाँसको खम्बो अगाडि त्यसैमा बाँध्ने गरेको पाइन्छ। यस बिहानमा दिहुरार रहेको मूल देउताको पूजा गरी सौरा भन्ने देउतालाई मझ्यारीको खाँबोनिर गाडी सोही ठाउँमा पितृहरूलाई पितर दिने कार्य सम्पन्न हुन्छ। त्यसपछि घरको अन्य देउताहरूको पूजा गरी र अन्त्यमा लक्ष्मीको पूजा गरिन्छ। यस क्रममा सर्वप्रथम लक्ष्मीमा रातो सेन्दुरको टीका लगाई फूल, पिपलको पात, आँपको पात आदि गाँसेर तयार पारिएको आकर्षक माला लगाइदिने र विभिन्न प्रकारका ढिक्री, रोटी, रक्सी, जल आदि प्रसादको रूपमा चढाई पूजा गरिन्छ। यसै दिन खास गरी गाई गोरुलाई नुन र मकै भुटी बनाइएको पिठो खुवाउने समेत गरिन्छ। गाईलाई पूजा गर्दा चढाइएको सबै प्रसाद र थप एउटा कुखुराको चल्ला गयरुवा वा गाई हेर्नेलाई दिने चलन छ। पूजा सकिएपछि सबैजना मिली ढिक्री, रोटी आदि परिकार खाने गरिन्छ। साँझ पख पुजारी महिलाले नुहाई धुवाई गरी देउताहरूको पूजा गर्ने चलन छ। यस क्रममा सर्वप्रथम चामलको पिठो पानीमा घोली सबै देउताहरूको अगाडि दुई दुईवटा धुर्रा बनाउने गरिन्छ। साथै मूल घरको दुवै ढोकाभित्र एक एकवटा गोलाकार र एक एकवटा चार कुने घेराभित्र ठाडो र तेर्सो धेरै धर्साहरू खिची धुर्रा बनाइएका हुन्छन्। दिहुराको देउताहरूको स्थानबाट पूजा सुरु गरी अन्य सबै देउताहरूको पूजा गरिन्छ। यस क्रममा देउताहरूलाई विभिन्न थरीका ढिक्री जस्तै गुल्यार ढिक्री, बुवाझा, छित्रहिया आदि सबै खालका प्रसादको रूपमा चढाइन्छ। अन्तमा पहिले पश्चिमको ढोकामा ढिक्री दियो बाली चार कुने घेराभित्र विभिन्न चोकमा दिया ढिक्रीमा समेत बत्ती बाली एउटा टपरीमा विभिन्न खालको ढिक्री प्रसादको रूपमा चढाई पूजा गरिन्छ। साथमा हल्दीको पातमा लट्ठी र पौवा ढिक्री पनि प्रसादको रूपमा चढाइन्छ र चार कुने घेरामा बालिएको दियो ढिक्रीलाई गाउँका केटाकेटी गयरुवाहरूलाई लुटाउने गरिन्छ। यसरी दियो दुई पटक लुटाउने गरिन्छ। यसपछि हल्दीको पातमा रहेको ढिक्रीलाई पोका पारी ढोकाको छानामा घुसार्ने गरिन्छ। तत्पश्चात पूर्वतिरको ढोकामा पनि सो देवारी मनाइन्छ।